नमस्ते, तपाईहरुलाई आजको दिन हाम्रो विद्याकी एकदमै धनी सरस्वती माता सरस्वती पूजाको दिन पनि म तपाईहरुलाई नयाँ मोडल सेट लिएर उपस्थित भइसकेको छु। सम्पूर्णलाई चाहिँ आज सरस्वती माताले चाहिँ एकदमै सद्बुद्धि पलाउने एउटा ज्ञान दिउन्, सम्पूर्णको 100मा 100 मिल्ने एउटा चाहिँ बुद्धि पलाओस् है। सम्पूर्णको एक्जाममा, फाइनल एक्जाममा चाहिँ 100मा 100 मिलाओस् है। सरस्वती माताले चाहिँ एकदमै सद्बुद्धि ज्ञानहरू भरिदिउन् भन्दै आज हामीले मोडल सेट पनि तयार गरेर लिएर उपस्थित भइसकेका छौँ, जुन फाइनलमा आएको क्वेसन मात्रै हो है। ल तपाईहरुलाई हामी अब 1 नम्बर क्वेसनबाट सुरु गर्छौँ। खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन खसुलको रिसिप्सी हो भनेको छ। जुन चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामीलाई एकमा भन्छ खिय भनेको त गियर भनेको है, अनि सुजुङ्गी भनेको त लेभल चेक गर्ने, यो चाहिँ लेभल मापन गर्ने होला, मापन स्केल है। अनि फेरिङ भन्छ, बेरिङ भनेको बैरिङ भनेको पनि हुन्छ है, जुन बैरिङ भनेको। छिगाग्जा भनेको वर्गाकृत स्केल भनेपछि तपाईहरुलाई थाहा भइसक्यो होला, एक्जाममा किताबको क्वेसन आएको हो यो है। अब गियर भएन, अनि हामीलाई फेरिङ भने बैरिङ पनि भएन, जुन गोलोवाला हुन्छ। छिगाग्जा भनेको अब याल आकारको यो पनि भएन भने चाहिँ छङ्दावन इब निम्निदा। ल क्वेसन नम्बर 2 मा हेरौँ। अब हामीलाई क्वेसन नम्बर 2 मा आएको चित्र छोक्कु आगो सुमिदा। छोक्कु भनेको त खुट्टाले खेल्ने, यो त भलिबल भनेको है, खुट्टाले खेल्ने भलिबल अथवा नेटमा खेल्ने भलिबल भन्ने पनि हुन्छ। अनि फेगु भन्छ, फेगु भने भलिबल भइहाल्यो। अनि यागु भनेको बेसबल, अनि छुक्कु भनेको छ, छुक्कु भनेको त फुटबल। भनेपछि तपाईहरुलाई किताबकै क्वेसन आएको थियो भन्दै हुनुहुन्थ्यो साथीहरूले। भनेपछि हामीलाई खुट्टाले खेल्ने, नेटमा खेल्ने फुटबल भलिबल भएन, फेगु भलिबल पनि भएन, यागु बेसबल पनि भएन चाहिँ हाम्रो आन्सर कति त छङ्दावन साबन इम्निदा। क्वेसन नम्बर 3 मा हेरौँ। अब हामीलाई किताबमा आएको जुन किताबको चित्रको दिएको छ हामीलाई फुजा भन्छ। फुजा भनेको धनी पनि हो, जाल देखाउने डल्लो पनि हो, जाल देखाउने डल्लो भनेपछि अब हामीलाई ती दुईमा भन्छ थुङबाल भनेको ढडिया, माछा मार्ने, यसलाई पासो भन्दा पनि हुन्छ, माछा मार्ने पासो भन्दा पनि भयो। थाप भन्छ ढुङ्गा अड्याउने औजार, ढुङ्गा अड्याउने औजार। अनि तुल्छे भनेको त, तुल्छे भनेको त हाते जाली भनेको है, माछा मार्ने जुन सानो हाते जाली। भनेपछि तपाईहरुले चित्र पनि चिनिसक्नुभयो, किताबको चित्र। फुजा जाल देखाउने डल्लो हो त, यसलाई के पनि भनिन्छ त फुफ्यो पनि भनिन्छ है। थोङबाल भनेको ढडिया, थाप भनेको ढुङ्गा अड्याउने औजार भएन, तुलसी भनेको हाते जाली पनि भएन, हाते जाली के हो त गोलो आकारको हुन्छ, त्यसैले छङ्दावन इब निम्निदा। त्यसपछि हेरौँ क्वेसन नम्बर हामीलाई 4 नम्बर। 4 नम्बरमा चित्र आएको थियो हामीलाई होमी भन्छ। होमी भनेको त कुटो। अब कुटोको अहुई आयो भने तपाईँलाई खोगुमाइन खामजारुल खेल्दै आउने हो। खोइगी भन्छ कोदालो। यदि कोदालोको अहुई आयो भने हामीलाई ताक्तागान ताङुल भनेको एकदमै कडा जमिनलाई खन्ने बेला र खोरुल्ते सम्याउने बेला भनेर आउने हो। साप भनेको छ बेल्चा। अब बेल्चाको हामीले जमिन खन्ने र खनेको चिजलाई चाहिँ के गरे त माटो फाल्ने। खोक खोइगी भन्छ, खोक खोइगी भनेको गैँटी भनेको है, अथवा यसलाई गैँटी भन्दा पनि गैँटी भनिन्छ, टी है गैँटी भनेपछि गैँटी। अब हामीलाई होमी कुटो हो त होइन, खोइगी कोदालो पनि होइन भनेपछि खोक खोइगी यो चाहिँ गैँटी पनि होइन भनेपछि के भयो त छङ्दावन साम्ब निम्निदा। तपाईहरुलाई किताबमा एकदमै सजिलो जुन फाइनलमा किताबको भएको कुराहरू आएको छ, जुन हिजो मात्रै आएको कुरा पनि म तपाईहरुलाई लिसनिङ सहित भनिदिनेछु। लिसनिङमा पनि साथीहरूले लिसनिङ चाहिँ ल्याउनु भन्नुभएको थियो। अब लिसनिङको बारेमा के छ त भन्दाखेरि फाइनलमा आएको मात्रै क्वेसनहरू राखिरहेको। फाइनलमा चाहिँ लिसनिङ कसैले आधा आएको छ भन्नुहुन्छ, कसैले WH मात्रै आएको छ, खासमा कुन आएको भन्ने कुरा चाहिँ नभएर चाहिँ नराखेको है। 5 नम्बरमा हेरौँ, थाउम थानवै तलको शब्दको फिसुतानमाल। अब उस्तै शब्द मोसिमनिका के हो भनेको छ। फारो भन्छ, फारो भनेको त तुरुन्तै। एकमा छुरो भन्छ प्राय, दुईमा हुइए भनेको छ पछि, तिनमा छुक्सी भनेको पनि के हो त तुरुन्तै। अनि छिकजिन भनेको के हो त सिधा, छिकजिन तोकबारो आफुरो भनेको के हो त सिधा, प्राय भएन, हुइए पछि पनि भएन, अब छिकजिन सिधा पनि भएन भनेपछि के भयो त फारोको यो चाहिँ छुक्सी भनेको तत्कालै अथवा तुरुन्तै। त्यसैले छङदावन साम्बन इम्निदा। ल हेरौँ, त्यसपछि हामीलाई क्वेसन नम्बर 6 मा दिएको थियो थाम थानौई तलको शब्दको फान्देहानमाल भनेको छ विपरीत अथवा उल्टो शब्द के हो भनेको छ। आन्जन आधा भनेको त सुरक्षित हुनु, सुरक्षित हुनु अथवा सुरक्षा हुनु। उयमादा भनेको त खतरा हुनु, खतरा हुनु। आन्जङ आधा भनेको स्थिर हुनु। अनि खानुङ आधा भनेको सम्भव हुनु, सम्भव हुनु। अनि मेउसा आधा भनेको त बयान गर्नु अथवा वर्णन गर्नु भन्दा पनि हुन्छ है, बयान गर्नु अथवा वर्णन गर्नु, चित्रण गर्नु भने पनि भयो। चित्रण गर्नु भनेपछि अब तपाईहरुलाई आन्जन आधा सुरक्षित हुनुको चाहिँ के हो त यो चाहिँ उयम आधा खतरा हुनु, अनि आन्जन आधा स्थिर हुनु भएन, खानुङ आधा यो चाहिँ सम्भव हुनु, मेउसा आधा वर्णन गर्नु पनि भएन भनेपछि छङदावन इल्ब निम्निदा। ल त्यसपछि हेरौँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा आएको छ हामीलाई उफ्योरुल फुछिदा भन्छ, हुलाक टिकट टाँस्नु, हुलाक टिकट टाँस्नु। अब हामीलाई फुछिदा भनेको टाँस्नु हो। हामीलाई एकमा भन्छ तारुदा भनेको छ पछ्याउनु अथवा खन्याउनु, फेउदा भन्छ सिक्नु, फुछिदा भने चिठी पठाउनु, अनि फ्राई गर्नु पनि हो है, अन्डा फ्राई गर्नु, तरकारी फ्राई गर्नु। अनि तेदा भन्छ उप्काउनु, ए उप्काउनु अथवा निकाल्नु भनेपछि अब हामीलाई फुछिदा टाँस्नुको के हुन्छ त उप्काउनु। यो चाहिँ तार्दा खन्याउने कुरा भएन, अब फेउदा सिक्ने कुरा पनि भएन, फुछिदा टाँस्ने कुरा पनि भएन। अब यहाँ यो फुछिदा भनेको के हो त तपाईहरुलाई चिठी एक ठाउँबाट अर्को ठाउँमा पठाउनु र फ्राई गर्नु भनेको खानाहरू अन्डाहरू फ्राई गर्नु भनेपछि तेदा भनेको उप्काउनु भनेपछि छङदावन सावन इम्निदा। ल त्यसपछि हामीलाई क्वेसन नम्बर 8 मा हेरौँ। ल एकचोटि तपाईहरुले यसको आन्सर पनि लगाइहाल्नु, फाइनलमा आएको है, यसमा चाहिँ फाइनलमा आएको क्वेसन हो। थाम थानवै खानगैनुन सम्बन्ध भएको खसुन कुरा चाहिँ मुवासिमनिका के हो, सम्बन्ध भएको कुरा भन्छ है। अब हामीलाई यहाँ दिएको छ फे भनेको त नासपति, पेट अनि पानी जहाज। फेन्जी भनेको चिठी भइहाल्यो है, सोफो भनेको पार्सल भयो। अब तपाईहरुलाई यहाँ फुछिदा भन्छ, फुछिदा भनेको त टाँस्नु भनेको है, फुछिदा भनेको टाँस्नु। फिगिदा भनेको तुलना गर्नु, फोनेदा भनेको पठाउनु, फुछिदा भन्छ यो चाहिँ के हो त चिठी पठाउनु। अनि अर्को छ फ्राई गर्नु भनेको है, फ्राई गर्नु भनेपछि अब तपाईहरुलाई यहाँ हामीलाई ख्वान्गिनुहुन्छ, यहाँ चाहिँ फे भने नासपति पनि भयो, पेट पनि भयो, पानी जहाज पनि भयो भनेपछि यहाँ पठाउने कुरा त भएन, यो के भन्छ टाँस्ने कुरा त भएन, किनकि टाँस्ने कुरामा त अब चिठी टाँस्ने भएन, पार्सल टाँस्ने कुरा नि भएन, फिगिदा भन्छ तुलना गर्ने कुरा नि भएन, भनेपछि अब हामीलाई यहाँ फुचिदा र फोनेदामा आयो। अब फेन्जिरुल फुचिदा हुन्छ, अब सोफोरुल फुचिदा हुने होइन। अब यहाँ चाहिँ फेरुल फुचिदा त हुँदैन, फे भने त पेट अथवा नासपति भयो। अब यहाँ पानी जहाज पनि हो, यहाँनिर चाहिँ के हो त यो हामीलाई नासपति पठाउनु भयो, नासपति पठाउनु, चिठी पठाउनु, पार्सल पठाउनु भनेपछि यसको आन्सर कति हुने भयो त 3 नम्बर। त्यसैले छङ्दावन सामान्य मिदा। यस्तो टेस्टमा आयो भने चिठी यदि यहाँनिर खानाको कुरा कुनै पनि अन्डा दियो भने फ्राई गर्नु चाहिँ हुन्थ्यो, त्यसैले मिल्ने थियो, त्यसैले चाहिँ मिलेन, त्यसैले यसको आन्सर चाहिँ 3 हुन्छ। त्यसपछि हेरौँ क्वेसन नम्बर हामीलाई 3 मा भन्छ आबजी भनेको बुवा है, अमनी भनेको आमा, एदोङसेङ भनेको बहिनी, अथवा यो चाहिँ एदोङसेङ भनेको त बहिनी भनेको। एकमा छिन्छक भनेको त नातेदार, ओप्पा भनेको छ, अब ओप्पा भने दाइ जुन बहिनीले भन्दा, अन्नी भन्यो भने दिदी भयो, थोङ्ने भने सहकर्मी जुन तपाईँहरूको फाइनलमा आएको अप्सन सहित राखिदिएको छु, योगा भने बिदा है। भनेपछि तपाईँहरूलाई अप्सन यस्तै आएको थियो, छिन्छक नातेदार त भएन, आमा बुवा अनि बहिनी त नातेदार हो त, त्यसको लागि त के भन्नु हजुरबुवा अङ्कल आन्टी नातेदार भनेको अर्को मान्छे पनि हो, यो चाहिँ भएन। ओप्पा चाहिँ एन्सर भएको, किनकि ओप्पा भने दाइ त एउटै परिवारको भयो नि त, अनि त्यसैले ओप्पा भएको, थोङ्ने सहकर्मी पनि भएन, अनि योगा बिदा पनि भएन। भनेपछि यसको आन्सर कति हुने भयो त छङ्दावन इब निम्निदा। क्वेसन नम्बर 10 मा हेरौँ, साङदाम भनेको छ, साङदाम भनेको परामर्श, कोलगुप भनेको तलब। अब हामीले फाइनलमा आएको क्वेसन है अप्सन सहित अत्ता पनि आएको थियो, अत्ता भने ओगट्नु, सिटोहरू ओगट्नु अनि पाउनु, फात्ता भनेको पनि पाउनु, सित्ता भनेको लोड गर्नु, अनि अर्को सित्ता दिएको छ यो भने पखाल्नु अथवा धुनु भनेको। भनेपछि अब तपाईँलाई के भयो त साङनामल फात्ता ओल्गुल फात्ता तलब पाउनुभयो, अत्ता किन भएन भन्दाखेरि यदि अत्ता भनेको आफ्नो सङ्घर्षले गर्ने कुरा, ओगट्ने कुराहरू है, सिटोहरू ओगट्ने कुरा हो, त्यसैले यो चाहिँ भएन। भनेपछि फात्ता भनेको त पाउनु, यो के हो त अर्काले दिएको कुरा, त्यस्तो कुरामा चाहिँ भयो, त्यसैले छङ्दावन इव निम्मिदा। अब लोड गर्ने कुरा अनि पखाल्ने कुरा त हुँदैन है। 11 नम्बर कति यहीँबाट हो? ल क्वेसन नम्बर 11, छिकजाङ भनेको त कार्यस्थल, विथ साराम उच्च कर्मचारी भनेको है, अथवा सिनियर भने पनि हुन्छ, सिनियर। छन्देतमाल भनेको त शिष्ट भाषा, यसलाई नोफिनमाल पनि भनिन्छ। अब हुबे भनेको त जुनियर, तल्लो कर्मचारी भने पनि भयो, जुनियर भन्दा पनि। खाजोक भन्छ परिवार, आक्का भनेको त एकछिन अघि, साङसा भने उच्च कर्मचारी। तपाईँहरूलाई फाइनलमा आएकै अप्सन सहित राखिदिएको छ है, साथीहरूले यस्तो यस्तो अप्सन आएको थियो भन्नुभएको थियो, मैले चाहिँ फाइनलमै आएको अप्सन राखिदिएको छु। जुनियर भनेपछि अब कर्मचारी उच्चारण सन्देशमाल त भएन, किनकि जुनियरलाई त शिष्ट भाषा बोल्ने कुरा भएन, अनि उच्च कर्मचारी पनि भएन, खाजो परिवारको कुरा भएन, परिवारको लागि त यस्तो मिल्दैन। आक्का भनेको एकछिन अगाडि पनि भएन। भनेपछि अब साङसा उच्च कर्मचारी कहाँ हुन्छ? कार्यस्थलमा। उच्चारण भनेको सिनोनिम, यो चाहिँ उच्च कर्मचारी भयो। छन्देतमाल भनेको शिष्ट भाषा पनि उच्च कर्मचारीले प्रयोग गर्ने, भनेपछि छङ्दावन सावन निम्निदा। ल तपाईँहरूलाई यस्तो क्वेसन पनि कहिले कसो आउँछ तपाईँहरूलाई फाइनलमा अहिले आइरहेको छ, रिभिजन हुने कुराहरू पनि एकदम सजिलो छ, तपाईँहरूले पनि ध्यान दिनु होला। क्वेसन नम्बर हामीलाई 12मा, क्वेसन नम्बर 12मा दिएको छ थाउम भनेको तलको सलमेङ्गी बयानमा आल्माजुन मिल्ने अहुई, अहुई चाहिँ खोरसिप्सियो छान्नुहोस्। अब अहुई एउटा मात्रै आयो भन्नुभएको होला, अहुई चाहिँ धेरै पनि हो, तर रिभिजन भएको कुराहरू। अहुई हामीलाई जुन पुरानो सुचुल आधार यो चाहिँ निर्यात गर्ने है, अनि त्यसपछि हामीलाई खुराइन द ग्राइन्डरको अहुई, पुराना रिभिजन भएका अहुईहरू आएको कारणले मैले एउटा मात्रै राखिदिएको छु, एकदमै रिभिजन पुराना आएको छ। अब हामीलाई भन्छ 12मा थारुन अनि हिजाको भनेको एउटा सम्मान खिग्गे भनेको लेथ, यो चाहिँ लेथको मेसिनको पनि हो है। थारुन नारायण अर्को देशमा अर्को देशमा चाहिँ सेङसान उत्पादन भएको छेफुम सामान इना अथवा सबिसु भनेको सेवालाई सुइपागो, सुइपादा भने आयात गर्ने भनेको है, आयात गरेर। अनि छासिन भनेको त आफ्नो नारायस आफ्नो देशमा सेङसानान भनेको उत्पादन गरेको छेफुम सामान सबिसु सेवालाई थारुन नारारो अर्को देशतिर मुलफुम भनेको सामानलाई सुचुलानुन भनेको निर्यात गर्ने अथवा सागो फानुन भनेको यहाँनिर ओडमा राखिदिएको छ, बिक्री गर्ने र किन्ने कुरालाई भनिन्छ। यसले भनेको के त भन्दाखेरि अरूको देशमा उत्पादन भएको सामान अथवा सेवालाई आफ्नो देशमा आयात गर्ने र आफ्नो देशमा उत्पादन भएको वस्तु तथा सेवालाई अर्को देशमा चाहिँ निर्यात गर्ने कुरालाई अथवा किन्ने बेच्ने कुरालाई भनिन्छ भनेर भन्यो भने उनेङ खरे भन्छ, ब्याङ्किङ कारोबार हो भनेको है, ब्याङ्किङ कारोबार। अब ब्याङ्किङ कारोबार, ब्याङ्कको कुरा छ त यहाँ छैन। मुयक भनेको त, मुयक भनेको त व्यापार, व्यापार। सिङछङ भन्छ निवेदन, अनि इमगुम भनेको त जम्मा गर्नु अथवा डिपोजिट गर्नु भनेको है, डिपोजिट गर्नु अथवा डिपोजिट भन्यो भने अब हामीलाई सिङछङ निवेदनको कुरा पनि भएन, इबगुम भनेको डिपोजिट पनि भएन भने चाहिँ छङ्दावन के भनेको त इबनिमिता, किनकि आफ्नो देशमा उत्पादन भएको सेवा अथवा वस्तुलाई अर्को देशमा पुर्याउने अथवा अर्को देशमा उत्पादन भएको चिज वस्तु यानि कि यो चाहिँ सेवालाई चाहिँ आफ्नो देशमा ल्याउने अथवा बिक्री वितरण किन्ने बेच्ने गर्ने कुरालाई भनिन्छ भन्यो भने मुयक। ल त्यसपछि हेरौँ क्वेसन नम्बर हामीलाई 13मा फिनखाने तोरखाल खाजाङ आलबाजुन खसोल खोरसिप्स्यो, खाली ठाउँमा प्रवेश गर्ने कुरालाई मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अझै हिजो, यो क्वेसन चाहिँ 3 बजे आएको क्वेसन है। अझै हिजो उछेकुके खास, हिजो हुलाकमा गएर खोयाङ्रो जन्मघरतिर सन्मुरुल फोनेसयो उपहार चाहिँ पठाएँ भन्छ। हिजो हुलाकमा गएर उपहार पठाएँ फोमोनिमके अभिभावकलाई है। अब अभिभावकले भन्ने अर्थ यहाँनिर, अभिभावकले पाल्ली छिटो डट छोकेसयो राम्रो हुने थियो। फादुरेगो भन्छ, फादुरेगो रेगो भनेको त पाउने विचारले भनेको, पाउने विचारले। अनि फादुरेमेन पाउने विचार छ भने अथवा हो भने, फादुर भन्छ पाउन, अनि फादुमेन भनेको पायो भने, पायो भने। मेनुमेन छोकेत्था भन्ने ग्रामर हो, यहाँ चाहिँ पछाडि छोके सयो लगाएकै छ। अब रेगो रेगोले आफ्नो विचार योजना व्यक्त गर्दा प्रयोग गरिने हो है। वाक्यको अब वाक्यलाई आफ्नो विचार व्यक्त गर्दा र वाक्यको अन्तमा अनि यो चाहिँ बिचमा पनि प्रयोग गरिन्छ भने यो चाहिँ हामीलाई इदोङ थोङ्सा अथवा यो हामीलाई इदोङ थोङ्सा र एक्सन भर्ब दुवैमा प्रयोग गरिन्छ। यसको कुरा छैन किनकि व्यक्तिले आफ्नो योजनाको विचार होइन। फादुरेमेन भनेको अर्काको विचार, अर्काको योजनाको बारेमा अगाडिको वाक्य हेरी पछाडि चाहिँ सल्लाह सुझाव दिन मिल्छ। अनि इगा फिर्यादा जस्ता शब्दको प्रयोग गरिन्छ भने रौ र वाक्यको अन्तमा इदोङ थोङ्सा अनिवार्य आउनुपर्छ, तिनैवटा टेन्समा प्रयोग गरिन्छ है। सुझाव सल्लाह दिन मिल्छ। अनि रौ रमा इदोङ थोङ्साको प्रयोग गरिँदैन। अब रौ र पाउन भन्ने त भएन। अनि फादुमेन मेनुमेन छोकेत्ता भन्ने ग्रामर छ, यो भन्ने राम्रो हुनु है। त्यसैले छङ्दावन सावनिमिदा। यसले भनेको हिजो हुलाकमा गएर जन्मघरतिर उपहार पठाएँ, अभिभावकले छिटो पायो भने राम्रो हुने थियो भनेर भनेको हो। क्वेसन नम्बर 14, छनुन म चाहिँ ओल्गुबुल तलबलाई फादुमेन पायो भने उनी खामिदा ब्याङ्कमा जान्छु। उनी डट थोङजाङ इन्नुन, थोङजाङ भनेको त खाता पासबुकमा भनेको, छानेक छोही भनेको जम्मा रकम चेक जाँच भनेको, जम्मा रकम चेक जाँच गरेर फुमोनिमुल अभिभावकलाई थोनुल फुनेगिदो हामीलाई पैसा पठाउने पनि गर्छु। म तलब पायो भने ब्याङ्कमा जान्छु, ब्याङ्कमा अब डट खातामा भएको जम्मा रकमलाई चेक जाँच गर्ने र अभिभावकलाई पैसा पनि पठाउने गर्छु। अब खास भनेको गएर आश असर कारण असर भयो है। खास भनेको त गएर, कारण प्लस पछाडि के हुन्छ? असर। तर सम्बन्ध भएका कारणहरू असरहरू हुनुपर्छ। के हुनुपर्छ त? सम्बन्ध हुनुपर्छ है। सम्बन्ध भएका जुन कारण र असरहरू बीच जोड्दा प्रयोग गरिन्छ। खादो आदो अदो, अब यहाँ चाहिँ यता पनि अथवा गए पनि भनेको है, गए पनि आदो अदोले विपरीत कुरा जोड्ने कुरा गर्छ। अब यहाँ विपरीत कुरा छैन। खा गित्ते मुनि गएको कारणले भनेको, अब यहाँ चाहिँ गएको कारणले भन्यो भने अब एकको कारणले गित्ते मुनि अगाडि positive plus positive, negative plus negative है, नेगेटिभ प्लस पोजिटिभ, अनि तपाईहरुलाई पोजिटिभ नेगेटिभ, अनि यो चाहिँ के हो त भन्दाखेरि भावनात्मक कुरामा प्रयोग गरिँदैन भने अगाडिको वाक्यमा कारण अथवा पोजिटिभ, पछाडिको वाक्यमा असर पनि पोजिटिभ नेगेटिभ कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ। खाजिमान भन्छ गए तापनि भनेपछि यसले पनि नेगेटिभ कुरा प्रयोग गर्ने हो। आदो अदो र जिमान लगभग लगभग एउटै हो है, तपाईहरुले गए तापनि भन्ने हो। अब हामीलाई दुईटा त हुने भएन, गएको कारणले भने कि गएर गर्ने, गएको कारण त हुने कुरा भएन, त्यसैले गएर भनेपछि 정답은 1번입니다। ल क्वेसन नम्बर 15 मा हेरौँ। छागो भादागा काम गर्दाखेरि खुन सरिगा भनेको ठुलो आवाज, सेङ्गेस भनेको उत्पन्न भएर, काम गर्दाखेरि ठुलो आवाज उत्पन्न भएर खुइए कानमा सोरिगा थुरखाजी आन्दोलन, कानमा आवाज प्रवेश गर्न नसक्ने गरी डट डट केसयो भनेको पछाडि यति केसयो भन्ने मात्रै उठ्थ्यो अरे किदाबाट भएको है। खुइमा गेरुल किदा हुन्छ त, खुइमा गेरुल के हुन्छ त? थप्ता भनेको यो चाहिँ कान छोप्ने, यो के हो त? हेडफोन भनेको है, यो चाहिँ कान छोप्ने हेडफोन, हेडफोन भनेको। अनि आन्जनवा भनेको जुत्ता है, सुरक्षित, यो चाहिँ के हो त? सेफ्टी जुत्ता भनेको, सेफ्टी जुत्ता। खुइमागे भनेको कानमा लगाउने ठेडी भनेको, कानमा लगाउने ठेडी। अनि फाङजिङ मासुको भन्छ धुलो छेक्ने मास्क, धुलो छेक्ने मास्क भनेपछि अब धुलो छेक्ने मास्कले कानमा कुरा भएन, खुइमागे पनि भएन, आन्जनमा खुट्टामा लगाउने हो भनेपछि अब पछाडि हामीलाई केसयो भनेको त्यसैले के भयो त? किदा भनेको खुइमागे रुल किदा पनि हुन्छ, खुइमागे रुल छाक्यङ्गादा पनि हुन्छ, त्यसैले यसको आन्सर 3। ल हेरौँ अब हामीलाई क्वेसन नम्बर 16। छुक्सानुन गोठ चाहिँ है, गोठ चाहिँ सोधोक छङ्सो भनेको, सोधोक भनेको त यो चाहिँ बेटाटिन हालेर निसङ्क्रमण गराउने भनेको है, यो चाहिँ निसङ्क्रमण गराउने सरसफाइ चाहिँ छ नै पहिल्यै। यसले भनेको के हो त भन्दाखेरि गोठलाई अब हामीले सङ्क्रमण रहित बनाउने सरसफाइ गर्नुभन्दा पहिले थारुन भनेको अर्को, उबाङ भनेको त गोठ, अर्को गोठतिर सोधुरी गाईलाई डडड भनेको थियो। खाद्यवासयो लिएर आइन्, खाद्यवता भनेको त लिएर आउनु, तर के हो त? निर्जीव वस्तु हो, यो कुरा चाहिँ बुझ्नु पर्यो, निर्जीव वस्तु। अब इदोङ चिकेसयो भनेको के हो त? परिवर्तन गरे अथवा सारे भनेको, इदोङ भनेको त परिवर्तन गर्नु, परिवर्तन गर्नु अथवा सार्नु। फुच्चेसयो भनेको टाँस्नु भनेको, अब टाँसे भनेको चिजवस्तुहरू भित्तामा टाँस्ने कुराहरू। मोसेसयो भनेको मोसिदाबाट के हो त? आदरणीय व्यक्ति लिएर आउनु, आदरणीय है, आदरणीय भनेको जुन ठुला अग्रज व्यक्ति चाहिँ लिएर आउनु, आदरणीय व्यक्ति लिएर आउनु भनेपछि अब हामीलाई यसको भाव चाहिँ मोसिदा भयो। मोसिदा भनेको आदरणीय अग्रज व्यक्तिहरू लिएर आउनु, खाद्यवता भनेको सजीव के भन्छ निर्जीव वस्तु लिएर आउनु, थेरिदा भनेको के हो त? यो चाहिँ सजीव वस्तु अनि प्राणीहरू लिएर आउने कुरा हो। अनि हामीलाई यहाँ के छ त? इदोङ सेकेसय भनेको छ। इदोङ सेकिदा भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नु अथवा परिवर्तन गर्नु, गाईलाई अर्को गोठतिर चाहिँ सारे भनेको छ। त्यसैले छङ्दावन इबनिमिदा। यसको हामीलाई जुन किताबको च्याप्टर 46 को क्वेसन पनि हो है, यो जस्ताको तस्तै। ल क्वेसन नम्बर त्यसपछि 17 नम्बर। ल 17 नम्बर दिएको छ ओइगुक इल्लेक साङदाम सेन्ता एसनुन, विदेशी यो चाहिँ मजदुर परामर्श केन्द्र भनेको है। अनि थोङ्गेक सबिसु भनेको छ, थोङ्गेक भनेको दोभाषे, दोभाषे सेवालाई डरट फेन आगे सहज हुने गरी अब युङ हाल्सु प्रयोग गर्न पनि सकिन्छ। विदेशी मजदुर परामर्श केन्द्रलाई अब केन्द्रबाट भनेको यहाँनिर यसो भनेको त देखिबाट दोभाषे सेवालाई पनि के गर्न सकिन्छ त, यो चाहिँ फेन आगे सजिलो तरिकाले अथवा सहज हुने गरी प्रयोग गर्न सकिन्छ। इसुल थेन्दे अब यो पनि भएकाले हो। ल थेन्दे उल थेन्दे भनेको के हो त भन्दाखेरि यो चाहिँ अनुमान गर्ने हो, पछिको कुरा अनुमान गर्ने, पछिको कुरा अनुमान गरेर, अनुमान गरी है, अनुमान गरी प्रश्न गर्दा प्रयोग गरिन्छ। भनेपछि अब यहाँ प्रश्न गर्ने कुरा छैन, त्यसैले यहाँ ल थेन्दे उल थेन्दे लाग्दैन। अब इसुल थेन्दे पनि लागेन, अब अप्सुल थेन्दे नहुने भएकाले प्रयोग गर्न सजिलो हुन्छ भन्ने कुरा त भएन, भएको कारणले होला सजिलो हुने। भनेपछि अब यहाँ थेन्देले पनि के भयो त, यो चाहिँ पछि हुने कुराको अनुमान गरी अब प्रश्न गर्दा प्रयोग गरिन्छ, थेन्दे भएन, त्यसैले इस गित्ते मुनि भनेको भएको कारणले भनेको है। विदेशी यो चाहिँ मजदुर सहायता केन्द्रमा चाहिँ परामर्श केन्द्रमा यो चाहिँ दोभाषे सेवा चाहिँ भएको कारणले सजिलैसँग हामीले प्रयोग गर्न पनि सकिन्छ। ल त्यसपछि हेरौँ क्वेसन नम्बर 18। अब हामीलाई 18 नम्बर क्वेसनमा दिएको छ थाम खुरुल तलको हलपलाई इल्गो पढेर मुसे थ्यान खुरिन्जी भनेको छ है। यहाँ चाहिँ मुसे थ्यान दिएको छ। उरी भइसकेछ हाम्रो कम्पनीमा अथवा हाम्रो कम्पनीबाट मुलगन भनेको सामान, हाम्रो कम्पनीबाट मुलगन भनेको सामानलाई खोगेक भनेको छ ग्राहक, खोगेक भनेको ग्राहकहरूले सिकिनुन भनेको छ अर्डर गरेको, खोत खोत भनेको छ ठाउँ ठाउँमा फेदाल हाम्निदा डेलिभरी गरिन्छ। हाम्रो कम्पनीदेखि कम्पनीबाट सामानलाई ग्राहकले अर्डर गरेको ठाउँ ठाउँमा डेलिभरी गर्न सकिन्छ अथवा डेलिभरी गरिन्छ। फेदाल हाल्ते डेलिभरी गर्ने बेला छुक्सी भन्छ, तत्कालै अथवा कहिलेकाहीँ भने पनि हुन्छ, ओक्सी भने पनि भयो है। यहाँनिर चाहिँ कहिलेकाहीँ छुक्सी भने तत्कालै भनेको है। अब यहाँ ओक्सी भइदियो हुन्थ्यो। अनि कहिलेकाहीँ छालमो देश गल्ती भएर थारुन साङफुमुल अर्को सामान भनेको अरू सामान पनि फेदालान डेलिभरी भएको कहिले कसो भुलचुकमा अथवा चाहिँ के भयो त गल्ती गरेर अर्को सामान पनि डेलिभरी भएको थेङ्गुए अवस्थामा संसिल यस इमान्दार भएर मूल गर्नु भनेको छ। सामानलाई होइसारो कम्पनीतिर चाहिँ के गरिदिनुपर्छ त फिर्ता गरिदिनुपर्छ भनेको यहाँ चाहिँ कटेको छ। अब फिर्ता गर्नु अथवा पुर्याइदिनु भने पनि हुन्छ। कम्पनीतिर चाहिँ के गर्नुपर्छ त फोने सुविधा अथवा पठाइदिनुपर्छ, फिर्ता गरिदिनुपर्छ भन्दा पनि भयो है। फिर्ता गर्ने भनेको कम्पनीतिर चाहिँ के गर्नु त डेलिभरी गरिदिनुपर्छ भन्यो भने अब नामफुम सिगी भन्छ, यो चाहिँ डेलिभरी समय, सिगी भनेको समय। अनि नामफुम इल्जङ भनेको कार्यतालिका, डेलिभरी गर्ने जुन कार्यतालिका छ त्यसको लागि बिहानदेखि खाना खाएपछि जुन त्यस्तो चाहिँ के हो त कार्यतालिका हुनु पर्यो। कार्यतालिका चाहिँ हामीलाई दिएको छैन। अनि नामफुम मोक्जक भनेको डेलिभरीको उद्देश्य के कारणले हामीले चाहिँ जुन सामानहरू वस्तुहरू चाहिँ के हुन्छ त डेलिभरी हुन्छ त्यसको चाहिँ के हुनु पर्यो उद्देश्य भन्छ है। उद्देश्यको बारेमा पनि भएन। अब नामफुम भनेको त डेलिभरी, डेलिभरीको के हो त छाङ्सो भनेको स्थान। अब तपाईहरुलाई यहाँ के त भन्दाखेरि हाम्रो कम्पनीबाट सामान ग्राहकले अर्डर गरेको ठाउँ ठाउँमा डेलिभरी गरिन्छ। डेलिभरी गर्ने बेला है अब कहिलेकाहीँ चाहिँ गल्ती भएर यहाँनिर चाहिँ चोक्सी भएको होक्सी हुनुपर्छ है। कहिलेकाहीँ गल्ती भएर अर्को सामान पनि डेलिभरी भएको अवस्थामा इमान्दार हुने गरी सामानलाई कम्पनीतिर चाहिँ के गरिदिनुपर्छ त डेलिभरी गरिदिनुपर्छ अथवा पठाइदिनु पर्छ अथवा फिर्ता गर्नुपर्छ भन्दा पनि हुन्छ। फिर्ता गर्नुलाई के हुन्छ त फान्ना पादा, फान्ना पाम्निदा भन्दा पनि हुन्छ। फान्ना पादा भने फिर्ता गर्नु पनि हो है। फिर्ता गर्नु भनेपछि अब तपाईहरुलाई यो चाहिँ समय भएन, इल्जाम कार्यतालिका नि भएन, मोक्जाक उद्देश्य पनि भएन भने के हो त डेलिभरी गर्ने स्थान ठाउँ, त्यसैले छङदावन सावन इम्मिदा। ल हेरौँ त्यसपछि हामीलाई क्वेसन नम्बर 19 नम्बरमा दिएको छ उरी छिकुन्दुरी हाम्रो कर्मचारीहरूले योङजक छागबुल हाल्थे ओइलिङको काम गर्ने बेला छाङ्गामिना पन्जा अथवा आङ्गेङ चस्मालाई छाप्ने लगाउँछन्। हाम्रो कम्पनीका कर्मचारीहरूले ओइलिङको काम गर्ने बेला पन्जा अनि चस्मा चाहिँ लगाउँछन्। खुराना तर आङ्गेङ सुजी आमेमेन यदि चस्मा नलगायो भने अथवा नलगाएको बेला नलगायो भने आङ्गेङुल सुगी उये चस्मा लगाउनको लागि है, चस्मा लगाउनको लागि साङसागा भनेको उच्च कर्मचारीले फुथाकामिदा भनेको अनुरोध गर्छन्। अब यसमा हामीले के बुझ्ने त भन्दाखेरि कम्पनीमा कर्मचारीहरूले वेल्डिङको काम गर्ने बेला पन्जा अथवा चस्माहरू लगाउँछन्, तर यदि चस्मा नलगाएको अवस्थामा चस्मा लगाउनको लागि के त उच्च कर्मचारीहरूले अनुरोध पनि गर्छन् भनेको छ। भनेपछि यङजपमेन भनेको छ। अब हामीलाई यङजपमेन भनेको के हो त वेल्डिङ गर्ने, यो चाहिँ मोकुन्डो, वेल्डिङ मोकुन्डो भने पनि हुन्छ। अनि छाङ्गा भन्छ पन्जा है, पन्जा। आन्गिङ भनेको त चस्मा, अनि ह्युजी भनेको त टिस्यु पेपर है। भनेपछि अब तपाईहरुलाई चस्मा नलगायो भने चस्मा लगाउनका लागि अनुरोध गर्छ भनेको छ। कुरा चाहिँ फोकस के त यहाँ चस्माको लागि छ, तर हुनुपर्ने त ओइलिङ गर्ने बेला के त यङजपमेन पनि लगाउने हो, तर यहाँ के छ त ओइलिङ गर्ने बेला चस्मा। नम्बर 20, क्वेसन नम्बर 20 मा दिएको छ हामीलाई, यो चाहिँ नेउङ्गा खातुन छ है। 20 नम्बरमा उरी छिकजाङुई हाम्रो कार्यस्थलको खुने सिक्ताङ भनेको छ क्यान्टिनबाट ओरोइल बुथ सोमबारदेखि खुमेल काजी शुक्रबारसम्म शिक्षा भनेको खाना, आछिम बिहान, छमसिम भनेको दिउँसो, छन्नेक भनेको साँझ, शिक्षारुल छेगुङ इज्जिमान भनेको छ उपलब्ध भए तापनि है। अब खुमेल छन्नेक भनेको छ शुक्रबारको साँझको शिक्षा भनेको खाना चाहिँ छुजी आन्सुमिदा दिँदैन भनेको छ। अब हामीले के बुझ्ने त भन्दाखेरि हाम्रो कार्यस्थलको क्यान्टिनमा सोमबारदेखि शुक्रबारसम्म खानाहरू जुन बिहानको खाना, दिउँसोको खाना, साँझको खाना है उपलब्ध भए तापनि शुक्रबार साँझको खाना चाहिँ दिँदैन भनेको छ। खुरिगो अनि सिग्गोन भनेको छ, सिग्गोन भनेको खानाका कुपन चाहिँ अब एक प्रति किन्यो भने हामीलाई छिलछन भनेको 7000 छ, छिलछन 7000 थोइजिमान भए तापनि अब 10 प्रति किन्यो भने भनेको छ है। यो चाहिँ सिब्बु भनेको 10 प्रति किन्यो भने अब इल्बुए एक प्रतिमा अथवा एउटा कुपनमा अब युक्छन भनेको छ 6000 चाहिँ हारिन भनेको छुट फादुलसी सुविधा छुट प्राप्त गर्न पनि सकिन्छ भनेको छ। अब हामीले के बुझ्ने त भन्दाखेरि यो खानाको एउटा कुपनको चाहिँ 7000 हो, तर 10वटा कुपन किन्यो भने एउटा कुपनमा चाहिँ हामीले 6000 मात्र के गर्न सक्छौँ त छुट प्राप्त गर्न सक्छौँ भनेको छ। अब एक नम्बर अप्सनमा हेरौँ, सिग्गोन भनेको छ यो खानाको कुपन मानुन सामेन धेरै किन्यो भने इल्बुए एक प्रतिमा छनओन भनेको छ, छनओन भनेको त 1000 हो, 1000 छुट पाउन सकिन्छ भनेको छ। 1000 छुट हो त 1000 होइन 6000 छुट हो, हामीले 1000 चाहिँ छुट होइन। खुने सिक्ताङ क्यान्टिनबाट छुमारेदो सप्ताहन्तमा पनि शिक्षारोल छेगोङामिदा सप्ताहन्तमा पनि खाना उपलब्ध हुन्छ भनेको छ। अब हामीलाई ओरोइल बोथ खुमोइल काजी मात्रै भनेको छ, त्यो पनि खुमोइलमा शुक्रबारको साँझ नदिने भन्यो भने छुमालमा चाहिँ हुँदैन, यो पनि मिलेन। युक्छने 6000मा सिग्गोन भनेको छ खानाको कुपन सामेन किन्यो भने छिलछन ओन हारिन फात्सुमिदा भन्छ। अब हामीले 6000मा खानाको कुपन किन्यो भने 7000 है, यो चाहिँ सामेन किन्यो भने 7000 चाहिँ छुट प्राप्त गरिन्छ भनेको छ। अब हामीलाई खानाको कुपन कति हो त 7000 हो, यानि कि 10वटा कुपन सँगै किन्यो भने 6000 पो छुट पाउने हो, 6000मा किनेर हामीले 7000 छुट पाउने होइन।
अनि त्यसपछि हेरौँ क्वेसन नम्बर 4 मा छन्ने शिक्षानुन साँझको खाना चाहिँ ओरोइले भनेको छ सोमबारमा पनि छेगोङामिदा उपलब्ध हुन्छ, किनकि सोमबारदेखि शुक्रबारसम्म हो, त्यसैले के त सोमबारको साँझ पनि खाना उपलब्ध हुन्छ भनेको छ। त्यसैले छङ्दाबन साबनिमिदा। तपाईहरुलाई फाइनलमा आएको क्वेसन मात्रै एकदमै सजिलो क्वेसन, यस्तो क्वेसनहरू अरू पनि छ जुन हान्जी है, हान्जीको क्वेसन पनि आएको छ, छङ्गल्ती फर्मको पनि आएको छ है। तपाईहरुले जुन यो भिडियोहरू हेरेर हाम्रो यो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अब जुन आज पनि इक्जाम छ हाम्रो 11 बजे एकजना विद्यार्थीको पनि छ है। जुन आज इक्जाम आयो भने भोलिको हामी पुनः पनि हाम्रो युट्युब च्यानलमा चाहिँ लिएर उपस्थित हुनेछौँ भन्दै आजको यस क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। खामसामिदा।